रुख चाहिँ यस्तो धोन्द्रा पुरै खोक्रै भइसकेको अवस्था।
त्यो जेनेरेटर चलेको यहाँ पनि चल्ने हो। लाइन गएपछि त्यहाँ यहाँ मात्र चलेर त हुँदैन, तलबाट पानी आउनु पर्ने भयो होला।
तलबाट यस्तो छ है यहाँको अवस्था। लगभग तलदेखि यहाँ आइपुग्नु चाहिँ 45 मिनट लाग्छ भन्ने कुरो जानकारी दिनुभएको छ भन्ने कुरो गर्नुभयो। यो हिजो मात्रै फेरिएको पम्प हो। अब पानी सुचारू तल पनि बत्ती बनिसकेको कुरो भर्खर। सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। आज भन्नुपर्दा म तिनकुने साइट जुन धरानको खानेपानी बोरिङ गरेर निकालिएको छ सोतर्फ म आइपुगेको छु। यो देखिरहनु भएको छ, यहाँभित्रको पम्प चाहिँ केही दिनदेखि बिग्रेको कारणले पनि यहाँनिर पानी सुचारू भएको छैन। हिजो मात्रै यो पुनः जडान गरियो, मर्मत गरेर जडान गर्ने बित्तिकै फेरि राति हावाहुरीले यो लाइन चाहिँ बिगारेको अवस्था। अहिले फेरि लाइन मर्मत, बिजुलीको लाइन मर्मत कार्य हुँदैछ। म खानेपानी यहाँभित्र जाँदैछु। हिजो यहाँ मर्मत कार्य भइरहेको हामी दृश्यमा देख्न सक्छौँ। यसरी अहिले लाइन छैन, पम्पहरू चलिरहेको छैन, पानीको समस्या यिनीहरू नै हो।
आयोजना चलेको प्रस्थान गरेको छ, किनभने लाइन गएर अवरुद्ध भएर गयो।
हजुर, यो चाहिँ तलबाट तानेको चाहिँ छ।
हजुर, यो चाहिँ यो चलेको छ किनभने यस्तो लाइनको सडक पनि कस्तो हुन्छ क्या।
हजुर, अनि ट्याङ्कीमा त पानी निकै भरिएको रहेछ हेर्दा,
हजुर, यो भरिने भयो चल्ने।
भरिँदैछ। हस् ल,
अनि तलबाट चाहिँ त्यो लाइन काट्ने भए त पानी तलतिर बनाउँदैछ, लाइन त काट्नु पऱ्यो। अब सुचारू हुनेहरू बनाउँदैछ भने क्या, सुचारू भएपछि त्यहाँ चल्छ।
हस् ल, हस् हस् हस्, धन्यवाद।
अब केही घन्टापछि चल्छ।
हामी त्यही जाउँ न। राजु सर हुनुहुन्छ अरे, घर जानुभयो भनेपछि 11:30 बजे भएछ होइन?
हजुर
अब अहिले यो चल्यो भने त त्यो पनि चल्ने हो नि त होइन?
हजुर, होइन यस्तो कस्तो भन्दाखेरि अब तपाईँले कुरा बुझ्नु भएन।
अहिले चाहिँ यो बाटो चल्दैछ।
यो लाइन छ नि, यो लाइन पनि तलतिर, यो लाइन नै तलतिर जान्छ नि त।
ओहो,
तल गएपछि चाहिँ लाइन अहिले तार काटेको छ, ढलेको छ रुख, रुख ढलेपछि लाइन क्रस हुनु, यस्तो लाइन क्रस गर्नु पऱ्यो।
यो भयो, यहाँबाट गएको लाइन हो।
यो यस्तो कट गरे, हजुर, यो लाइन कट गरेपछि तलतिर फेरि लाइन गएन, जहाँसम्म लाइन छ त्यहाँसम्म मात्र भएको पानी आयो, त्यहाँदेखि तलतिरको पानी आएन, चलेन।
हजुर, भनेपछि पानी नभएपछि चलेन बुझ्छ भने तलको पानी पम्प चलेको छैन होइन?
कुरा त्यति हो, छैन लाइन बिग्रिएको कारणले रुख ढलेर।
त्यही बुझ्यो नि त। हस् हस्।
ए यहाँ चाहिँ लाइन छ नि यहाँ त।
हजुर, लाइन छ यहाँ तलसम्म छ, लगभग
जहाँ जहाँ पम्प छ
ए
4 नम्बर 6 नम्बर अवरुद्ध हो, 3 नम्बरमा काटेको छ लाइन।
कति नम्बरमा चाहिँ अवरुद्ध अहिले? ए 3
ए
कट अफ गर्दा लाइन
नम्बर भनेको सेउती पारी।
सेउती पारी निकै तल हो, त्यो कट गरेर त लाइन त बनाउनु पऱ्यो। अनि त्यहाँदेखि माथिको लाइन भएकोले यता चल्दैछ, उताको पनि पानी त आउँदैछ, तर त्यो 3 नम्बर पानी छ, सबै चलेर त पानी भरिने हो।
अह
यो आयोजना चाहिँ चल्दै कन्टिन्यू चलिरहेछ आयोजना चाहिँ। संस्थान चाहिँ अलिक समस्या छ अहिले, बन्दैछ।
ए
अब आधी घन्टा एक घन्टा भित्र आउने बन्दैछ भन्दैछ।
उहाँले हामीलाई जानकारी
भनेपछि लाइन जाँदा चाहिँ यो चल्छ।
हजुर, यो जेनेरेटर चल्छ लाइन गएपछि।
आहा, निकै हेभी सिस्टम। यस्तो जेनेरेटर चाहिँ तलतिर चाहिँ छैन, अरू पम्पतिर चाहिँ?
यसको जेनेरेटर यसको यो आयोजनामा छ, आयोजनामा त्यो जेनेरेटर चलेको यहाँ पनि चल्ने हो। लाइन गएपछि त्यहाँ यहाँ मात्र चलेर त हुँदैन, तल पनि पानी आउनु पर्ने भयो होला।
ए तलबाट आउनु पर्यो।
तलबाट आएर यहाँ जम्मा हुन्छ, जम्मा भएर मात्रै यहाँदेखि जाने हो।
हो, यहाँदेखि चाहिँ मेन माथि जान्छ होइन?
हजुर, अरूमा पनि छ पुरानो संरचना, जेनेरेटरहरू पुरानो संरचना छ, विगत 20 वर्ष 25 वर्षको हो।
यिनीहरू पुरानो, यिनीहरू चाहिँ काम लाग्दैन, सबै बिग्रेर बसेको हो। यो चाहिँ गोदाम भएर बसेको छ अहिले थन्केर
हजुर, त्यो जमानादेखि नै त्यस्तै हो।
है।
हजुर
हिजो मात्रै यहाँको फेरेको होइन, यहाँभित्रको पम्प।
हजुर हजुर, 11:30 बजी सकिएर पम्प चलाएर फेरि राति चल्दै गर्दै हावा उड्याएर रुख ढल्यो, रुख ढलेपछि अलिक समस्या भयो।
कति बजीतिर ढल्यो होला त्यो रुख?
रुख सायद 1 बजे 12-1 बजीतिर कतिखेर ढल्यो होला, बन्द।
त्यहाँदेखि बन्द छ तलको त।
हजुर, यो पुरानो संरचना यो विगत 20-25 वर्ष अगाडिको हो।
यसरी धरानको खानेपानी।
20-25 वर्ष अगाडिको जेनेरेटर हो।
है तपाईँहरूले देख्नु भएको छ चलेको
अब त्यो छैन छैन, हामी जस्तो लागेको छैन।
है? अचम्म होइन यहाँ।
यो पहिलादेखि नै अब जीर्ण अवस्था हो त्यसले।
भनेपछि धरानको खानेपानीको भूमिगत पानीको मुख्य बिजुलीको मेन चाहिँ यो रहेछ होइन?
हजुर, यो लाइन हो मेन चाहिँ यहाँ तलबाट पम्पिङ गरेर यहाँ स्टोर हुन्छ, यहाँदेखि चाहिँ धरान खेल्ने हो।
यहाँबाट सप्लाई भइरहेको जाँदो रहेछ होइन? हजुर, हो, यो चाहिँ बुस्टर स्टेसन।
फेरि बुस्टर स्टेसन तल वेलबाट फेरि उत्पादन नभए यहाँबाट जाँदैन, जस्तो अहिले तलबाट आयो त यो चल्ने हो।
यहाँ ओइल छैन।
छैन, तलबाट
जम्मा कतिवटा ओइल छन् अब अहिले हाम्रोमा?
यताको 6वटा छ, यता 4वटा छ।
हजुर, 6 4 10वटा, 10वटा ओइलबाट पानी तानिरहेछ।
हजुर,
खालि समस्या है, बिग्रेको बिग्रे।
तिनवटा छ नि। अब यस्तो हुन्छ तपाईँको के भन्नुहुन्छ, लाइन गयो भने समस्या हुन्छ। लाइन अब कस्तो झ्याप्प झ्याप्प जान्छ नि, किनभने अब लाइन गयो फेरि चलायो ढ्याप्प, त्यसरी पनि अब मोटर बिग्रिने कारण पनि त्यो एक कारण त्यसरी।
ए तपाईँहरू चाहिँ यहाँ अलरेडी एकजना त बसिरहनु पऱ्यो है।
हजुर हजुर, कन्टिन्यू हुन्छ।
कतिजना हुनुहुन्छ यहाँ चाहिँ?
हामी अहिले 4जना छौँ, रोटेसन गर्दै गर्छौँ।
हात्ती चाहिँ आउँदैन?
हात्ती आएर भत्काएको यही त नि, हेर्नु न वाल
ए भित्र छिर्न खोज्यो?
ए
छिर्यो, भित्रै छिरेको केराहरू सबै खायो। आजभन्दा 2-4 महिना अगाडि नै
कतिवटा थियो?
एउटा मात्र आएको छ।
अनि तपाईँहरू के गर्दै बस्नुभयो?
ए हामी यहीँ बस्यौँ भित्र लुकेर, यहाँसम्म आइपुग्यो। यहाँदेखि चाहिँ अब यो लाइनहरूबाट उता उयो केरा खानु जानु खानु पाएन।
भोलि ठुलो भएर छिरेन क्या?
हजुर होइन, यहाँदेखि चाहिँ यो लाइनहरू उनीहरू पनि चलाक हुँदो रहेछ हात्तीहरू पनि, त्यो आवाजहरू आउँछ नि त, यता जानुपर्छ।
तपाईँहरू चाहिँ कहाँबाट हेर्नुभयो त? ढोकाबाट कि ढोका थुनेर?
यहीँ ढोका यहीँ त भाग्नु त पऱ्यो नि, भऱ्याङ ल्याएर थियौँ यहाँ माथि। अहिले भऱ्याङ त छैन, उता पल्तिर लगेको छ। अब यहाँ बाँसोबाट यो भऱ्याङ ल्याएर चढिहाल्नु पऱ्यो भनेर।
ए माथि छतमा?
हजुर, बस्नु त पऱ्यो नि।
ए कतिको मुटु ढुकढुक भयो भने त जङ्गलमा बसेँ है।
हजुर, अब नाइटमा चाहिँ 2जना हुन्छ, दिउँसो पनि 2जना हो, रोटेसन गर्दै हुन्छ।
कतिजना बस्नुहुन्छ नियमित चाहिँ?
यस्तो हाम्रो ड्युटीको टुङ्गो हुँदैन, जतिखेर अब 24 घन्टा चल्नुपर्छ, तर मिलाएर गर्छौँ हामी चाहिँ।
केसँग चाहिँ डर लाग्छ जङ्गलमा बस्दा तपाईँहरूलाई?
जङ्गलमा त अब जिउँदै मान्छेसँग भूतसँग त के डर लाग्नु र, राति राति आउँछ, के आउँछ के डराउँछ, कोही बेला तेल छिटिएर आउँछ, ढोका ढकढक गरेर आउँछ, राति डेन्जर हुन्छ अलिकति, अब जङ्गलको कुरो हो।
जिउँदै मान्छे कहिलेकाहीँ आउँछ मान्छे? निहुँ खोज्दै आउँछ? आउँछ है मान्छे? ए मान्छेबाटै बरु हात्ती चराउने चाहिँ आउँदो रहेछ।
हजुर, हात्तीहरू बरु ठिक छ, भूतहरूसँग डर लाग्दैन, त्यो जिउँदो मान्छेसँग डर, किनभने अब दिमाग सड्केको मान्छे आउँछ।
त्यही त, भूत यहाँ तर्साउनु चाहिँ तर्साउँछ कि तर्साउँदैन? यो ठाउँमा तर्साउँछ
हजुर, अब डरसँग त के कुरा भन्नु, अहिले त्यो वास्ता हुँदैन, भूतसँगै सुतिन्छ भन्नु। डराउने आवाज तालहरू गर्दै गर्छ।
भनेपछि गर्छ नि।
कस्तो गर्छ?
हजुर, गाडाङ गुडुङ खाप्रा छुप्छु।
कस्तो गर्छ आवाज चाहिँ? कता गर्छ?
हजुर हजुर,
जङ्गलमा? ओहो, अनि त्यतिखेर चाहिँ गुटुमुट्टु होला नि।
पहिला पहिला चाहिँ नयाँ नयाँमा चाहिँ त्यस्तै त्यस्तै गरेर डरै भयो।
अझै लाइन गएको बेला झन् कस्तो डर लाग्दो है।
हजुर, अब फेरि अब यहाँ सुन्नु न, अब बर्खाको यहाँ हावाहुरी चल्छ, यिनीहरू सबै अब ढल्ने भन्ने डर छ, यो ढलिरहेको छ विगत 2-2.5 वर्ष भइसक्यो अहिलेसम्म सारेको।
यो
यत्रो ढल्यो है।
यस्तै समाचारहरू अब यो हाँगाहरू लाग्छ यता लाग्छ भन्ने डर हुन्छ, निकै समस्या हुन्छ। बर्खामा चाहिँ हाम्रो समस्या हावाहुरी चल्छ त्यत्तिकै, लाइन जान्छ जाडाम जुडुम, उतै त्यस्तैमा पर्छ, त्यो केबलहरू त्यहीँ छ।
फेरि त्यहाँ कत्रो कत्रो रुख छ है पछाडि, हेर्नु न यत्रो यत्रो रुखहरू छ है, डर लाग्दो हुन्छ है।
हजुर, निकै कष्टकर। हजुर, अब यो बर्खायाममा चाहिँ अलिक समस्या हुन्छ, लाइन जान्छ फेरि त्यस्तै चट्याङ जान्छ त्यस्तै।
हात्ती आउँदैछ भर्याङ तयारी, अनि हात्ती आउँदैछ भर्याङ चाहिँ फालिदियो भने पहिला नै।
होइन, रेडीमा बसिरहेको आउँदाखेरि त रेडीमा रहेछ।
यहाँ यता ए तपाईँहरू ढोकादेखि बाहिर निस्केर बस्नुभयो कि के?
होइन, हेरेँ यहाँ उतै बसेँ डराएर। पहिला यहाँ थिएन, यहाँ थियो हात्ती चाहिँ निकै बढेमा पनि दारा यति एक हातको दारा छ।
कत्रो थियो
ओहो।
है, मुटु ढुक ढुक
हजुर, ए दुईजना थियो, ए दाइ के हो भन्थ्यो, हामीले चाहिँ केही गरेनौँ, हातले खायो आफै। अनि निस्किँदाखेरि चाहिँ अब हामी डरले गेट पनि खोल्नु पाएन, ऊ टक्क एक लात हान्यो, ऊ भागेर गयो।
त्यो बेला नागेर गयो है, लात्ताले हान्दो रहेछ।
यहाँबाट गएर फेरि तल्लोपट्टि गयो, तल्लो पम्पमा गयो, निकै दुर। तल पनि फेरि गेट खोलेर भित्र छिरेछ, केरा खाएछ।
भने केरा रोप्नु नहुने रहेछ है भित्र त।
हजुर, होइन अहिलेसम्म त मैले पनि यहाँ आएको देखेको थिइनँ, तर अस्ति चाहिँ फर्स्ट टाइम आएँ।
कतिको मुटु ढुकढुक भयो सर?
अब मुटु त निकै दुख्यो पनि, अहिलेसम्म मैले त्यत्रो हात्ती चाहिँ मैले देखेको थिइनँ अहिलेसम्म।
भूतभन्दा हात्तीसँग डर लागेछ क्या
निकै ठुलो थियो हात्ती चाहिँ, डाँडा पनि यति लामो थियो।
है? कराइ कराएन।
त्यो कराएन आफ्नै सुरमा हामीले लाइट बाल्यौँ टक्क 11:30 बजीतिर ठ्याक्कै।
कति बजीतिर आयो राति? कसरी भित्र पसेको थाहा पाउनुभयो?
भित्र पसेपछि थाहा पाएन, सिधै के भनेपछि म चाहिँ पानी चेक गर्ने क्रममा लाइट देखाउँदाखेरि चाहिँ त्यहाँ कालो देखेको, दाइ के हो भनेपछि दुध मात्रै देखेँ। ए भाइ हात्ती हात्ती भनौँ, छिर्नु त हाम्रो यस्तो पछाडि वालहरू पनि छैन नि त, त्यहाँबाट छिरेको छिर्नु।
ए पहिला चाहिँ त्यहाँबाट छिरेछ होइन?
हजुर, त्यहाँ निस्किँदाखेरि त्यो भत्काएर निस्क्यो।
भनेपछि त सुभाष सर डर लाग्दो रहेछ त।
हजुर हजुर, त्यो अब समस्या छ, रातिको चाहिँ निकै समस्या छ। अब राति राति
यहाँ बस्नेको जिन्दगी त साह्रै जोखिम भन्दा पनि
कष्टकर छ नि, राति आउँछ कोही आउँछ, अब गेट हल्लाउँछ, कराउनुपर्छ, बस्नुपर्छ।
ए के भन्छ तिनीहरूले चाहिँ?
कोही अब पागल बौलाहरू आउँछ नि, सड्केको मान्छेहरू आउँछ, अनि फेरि कराइदियो भने लोहोरो सोहोरो बोकेर गयो फेरि जान्छ।
कोही आउँछ राति उदो दाइ बिजोग भयो तेल दिनु भन्छ,
कहाँबाट दिनु तेल? ए गाडीको तेल दिनु भन्छ, डिजेल दिनु पनि भएको छ।
घरको दिनु। हजुर हजुर, होइन गाडीको होइन पेट्रोल।
अनि पेट्रोल चाहिँ यहाँ खाने हो र भन्नु नि।
होइन अब समस्या परेको दाइ बरु ए होइन होइन, उहाँ त च्याउ खोज्न आउनुभएको होला।
उहाँ नै हुनुहुन्थ्यो तपाईँको साथी राति? ए भनेपछि त जङ्गलमा भूतभन्दा जिउँदो मान्छेसँग डर, जिउँदो मान्छे कहिलेकाहीँ हात्तीसँग रमाइलो डर हुँदो रहेछ।
हजुर, अब कोही कोही बेला फेरि कस्तो कस्तो मान्छे पनि आउँछ क्या, अब गेटमा अब साइको पनि हुन्छ, राति यस्तो लाइट बाल्यो उभिरहेको हुन्छ को को, अनि फेरि दुईजना भएर खुकुरी सुकुरी गरेर गयो अनि करायो त्यो बजार।
त्यो खुकुरी बोकेर जानुहुन्छ,
अब जानु ज्यानको सुरक्षा त गर्नु पऱ्यो नि। अनि त्यहाँदेखि कराएपछि कोही पागल भेलेर आउँछ क्या प्रायः जसो राति उता हिँड्नु
फेरि यो बुस्टर चलेपछि हल्ला धेरै हुन्छ होइन?
हल्ला फेरि हुन्छ। अनि उनीहरू पनि अब लाइटमा आएर बस्छौँ यहाँ, कोही भात माग्छ राति उता छ भने दिन्छौँ।
ए भनेपछि घर चाहिँ कहाँ तपाईँको?
मेरो 17, हजुर,
धरान 17। अर्को साथीको?
अर्को साथी पनि 17।
भनेपछि ड्युटी, रातिको ड्युटी चाहिँ डेन्जर रहेछ है।
रातिको अलिक डेन्जरै हुन्छ भनौँ न।
मुटु कमजोर हुनेले सक्दैन।
हजुर, अब अहिले चाहिँ जहाँसम्म छ जङ्गल आफ्नै हो जस्तो लाग्छ। अब राति समस्या कस्तो हुन्छ भने अब राति झ्याप्प लाइन गयो 12 बजे मानिलिउँ, अब पानी आउँदैन, फोन लाग्दा हतापत्ता लाग्दैन, फेरि जङ्गलको समस्या त्यो हो, लाग्दैन।
त्यो यहीँ लाग्दैन, ऊ यहाँ पर्दैन रोड बनिसक्नु पर्छ।
हजुर, अनि फोन नउठाएपछि उनीहरू सुतिरहेको हुन्छ साथीहरू, जगाउनु त जानु पऱ्यो नि, पानी त चलाउनु पऱ्यो, एक दुईजनाले त उठाउँछ, अनि फेरि गएर समस्या त्यही छ, अब बाइकमै जानु पऱ्यो फेरि राति राति 12 बजे 1 बजे पनि बाइकमै जानु पऱ्यो।
केमा जानुहुन्छ तपाईँहरू अर्को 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 उसमा पनि?
अब साथीहरू कोहीले त उठाउने त उठो ठिक छ, नउठ्ने त अब जोगाउनु पऱ्यो नि, पानी त पठाउनु पऱ्यो। राति फेरि आफै गएर उठाएर लु लु साथी पानी चलाऊ भनेर अनि त्यहाँदेखि फेरि पानी चलाउनु पऱ्यो, समस्या चाहिँ
राति कति बजीसम्म हिँड्नुहुन्छ यो रोडमा?
अब यस्तो हुन्छ। तलबाट अब उनीहरूले पनि कोही बेला यस्तो हुन्छ त हामी पनि थाहा पाउँदैनौँ नि त, कोही बेला यस्तो हुन्छ राति रातिसम्म लाइन चाहिँ कस्तो हुन्छ झ्याप्प न झ्याप्पै आउँछ एक सेकेन्ड, हामी पनि थाहा पाउँदैनौँ त्यो बेला। अनि अहिले अनि यसो हेर्दाखेरि मिटिङ पम्पहरू चलेको छैन, तलतिर फोन गएँ, फोन हतपत लाग्दैन फेरि, फेरि आफै गएर कुदाएर कुदेर
बरु एउटा तार राखिदिएर यहाँबाट खन्याङ बज्ने बनाउनु पर्ने है।
अब केही तलसम्म छ अलिकति त्यो पनि गरेर हुने हो।
सुभाषजी, जङ्गलको बसाइ आज तपाईँले अनुभव सुनाउनु भयो है।
हजुर हजुर, जङ्गलको चाहिँ हजुर साह्रै डर लाग्यो
सुरु सुरुमा त साह्रै डर लाग्यो होला नि, मान्छेसँग पनि डर लाग्यो, सबैसँग डर लाग्यो होला है।
सबैसँग। अब जिन्दगीमा कहिले पहिला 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 म यही बाटो हिँडेको, मलाई पनि लाग्छ यहाँको मान्छे कसरी बस्छ हो, के गर्छ झाडीबाट हेर्दाखेरि अहिले लास्टमा आफैले पऱ्यो कोहीले।
कति वर्ष भयो तपाईँ यहाँ बस्नुभयो? जङ्गलमा गाडीबाट हेर्दा होइन आफै पर्यो।
र हाम्रो इलेक्ट्रिसियन सर आउनुभयो, उहाँले लाइन बनाउनु सक्नुभयो,
ए कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको
लगभग 3-4 वर्ष भयो काम गरेको।
है?
हजुर,
बनिसक्यो तल? बन्यो? बन्यो अरे ल है। अब हामी यहाँ हेर्छौँ आज हाम्रो सुभाषजीको अनुभव सँगसँगै।
ए हुन्छ सर, ए हुन्छ हुन्छ।
ल
अहिले जानकारी आइन्छ र अब लाइन पनि बनाइसकेको, अब पानी आउनु फेरि समस्या छ, समस्या त्यो छ, पाइप भरिँदै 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 आउनु लगभग 45 मिनट जतिमा चाहिँ आइपुग्थ्यो।
हजुर, ए कति टाइम लाग्छ तपाईँको पुछारबाट यहाँ आएको चाहिँ कसरी थाहा पाउने?
ओहो,
सेन्सर बढ्छ नि त, यहाँ सेन्सर छ ट्याङ्कीको पछाडि, त्यो सेन्सर बढ्दै जान्छ ठ्याक्क
ए अनि मात्रै यहाँ चलाउनु पर्यो। अब चाहिँ यहाँ लाइन।
भरेर मात्रै चलाउनु पऱ्यो। अहिले फेरि त्यहाँबाट चल्ने बित्तिकै चलाउनु मिल्दैन, फेरि तलबाट त्यही त मैले भने लाइन गएको समस्या त्यो हो, लाइन जाने बित्तिकै 15-20 मिनट लस भइहाल्छ। अनि झ्याप्प झ्याप्प कति मिनट भयो त त्यो त मोटरलाई पनि भार पऱ्यो।
ओहो हजुर,
त्यही भएर पनि अब बुझ्दैन मान्छेहरूले, पानी खोइ भन्छ, समस्या अब बुझ्दैन। राति उदो अब अहोरात्र खटेको, राति पनि रातिभरि हेरेको, रिपोर्ट गरेको, हामी रुख ढलिरहेको।
ओहो हुन्डरी ठुलै आयो क्या राति?
अब राति हावाहुरी निकै चल्यो जङ्गलमा।
चडाङ पनि गडाङ गुडुङ पनि गऱ्यो, पानी पनि ठुलो पऱ्यो।
पानी ठिकै भने ठिकै पऱ्यो, सिमसिम पऱ्यो, एकछिन त ठुलै पऱ्यो, त्यो समस्या भएको।
हजुर, भनेपछि त सुभाषजी जङ्गलको बसाइ सुरुमा बस्दा पहिलो दिनको अनुभव सुनाउँ न, कस्तो लाग्यो?
हजुर, पहिलो दिन मैले त के भन्नु, हजुर पहिलो दिनमा बस्दाखेरि त अब हाँगा बिगा झर्दा झर्दा पनि तर्सेको।
साथी अनुभवी थियो कि खालाङ खुलुङ झर्थ्यो है?
हजुर, के भयो दाइ के हो भनेर दाइहरू त अब पुरानो मान्छे होइन भाइ के होइन घटना भन्नु, पछि पछि बस्थ्यो, पछि बानी भयो। अहिले त गाडाङ गुडुङ गरेँ जे गर्नु वास्ता लाग्दैन।
तर्साको याद छ तपाईँलाई?
चर्चाको याद छ, लगभग म नयाँ नयाँ थिएँ होला, 15-20 दिन जति काम गरेको थिएँ होला भर्खर भर्खर। ठ्याक्क कस्तो भने ऊ पछाडिपट्टि वालबाट चाहिँ खटाक्क झरे जस्तो याद भयो क्या, छटाक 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 चले जस्तो। दाजुभाइ गफ गरिरहेको थिएँ अनुभव त्यो चाहिँ अहिलेसम्म मलाई ताजा छ अहिलेसम्म अनुभव भएको।
अनि
अनि दाइ र म यसरी गफ गर्थेँ, चुपचाप बस्यौँ क्या एकछिन, एकछिन के भन्नु एक रङ घुमेँ फेरि त्यो मिटिङ
खुकुरी बोकेर।
आफ्नो सेफ्टी त गर्नु पऱ्यो नि, फेरि केही छैन।
अनि त्यहाँ भेटिहाल्यो भने खुकुरीले बजाइन्छ।
हजुर, अब ज्यानको सुरक्षा गर्नु के हो के हुने, अब जे पनि अब मनको आशा हुन्छ नि त कुकुर हेर्दा अलिकति, अनि खोजी भेटिनँ फेरि, त्यो चाहिँ याद छ अहिलेसम्म।
बताइन्छ? अनि पुरा डर लाग्यो।
डर लाग्छ। अनि फेरि के गर्नु भने फेरि निकै एक्सिडेन्टहरू पनि देख्यो लाइभ आँखाले त्यहाँ अगाडि कम्ती एक्सिडेन्ट हुन्छ।
कहाँ देख्नुभयो?
अब मैले अहिले काम गर्दाखेरि अनुभव मेरै अगाडि चाहिँ 4-5 जना फुस्कियो, कतिलाई त एम्बुलेन्स बोलाएर, कतिलाई लिफ्ट मागेर पठाइदियो, क्याम्पतिर पनि पठाइदिएँ।
हजुर, तपाईँले नै? हजुर,
निकै मान्छेहरू पनि भएको त्यहाँ पनि त्यतिखेर चाहिँ सडक विस्तार भयो, यस्तो चिल्लो चाप्लो भएको थिएन, भर्खर ग्राभलिङ गरेर बनाउने क्रममा थियो। धुलाम्ने पनि कोही बेला अब सडक विभागले कति यता सारिदिने बाटो, कोही बेला यता सारिदिने, अब आज जाँदाखेरि यता छ भने बेलुका यता सारिदिरहेको, त्यही भएर निकै एक्सिडेन्ट भएर मान्छेहरूको।
अनि है भनेपछि त्यो मरेको मान्छेहरू देखेको दिन झन् तर्साउँथ्यो होला है।
अब फेरि कोरोना कालमा ड्युटी गरेको सुन्नु न कोरोनाको अनुभव के, एक्लै बस्नुपर्ने।
कस्तो भन्नु त?
त्यतिखेर चाहिँ म यहाँ गरिदिन्थेँ यहाँ तलपट्टि, यहाँ है बिचमा भन्दा यहाँदेखि तल्लोपट्टि आएछ।
अझै तल बिचमा त्यो फोहोरदेखि यतातिर छ नि।
हजुर हजुर हो, त्यहाँ एक्लै बस्नुपर्ने, ट्याक्कै बिहानदेखि बेलुकासम्म 12 घन्टा ड्युटी ट्याक्कै। अनि एक्लै बस्नुपर्ने, जङ्गलमा पनि छैन, आउँदा पनि एक्लै आउनुपर्ने। त्यतिखेर लकडाउनको बेला कोही आउँदैन थियो नि त, डरले त्यहाँ अब फेरि हो कोरोना।
त्यहाँ तर्सायो?
त्यहाँ त भन्नु त निकै, त्यहाँ झन् राति झन् दिउँसै बेलुका हुनु नहुने गीत गाएर, हजुर गीत गाएको जस्तो आवाज आउने, हेर्दै फेरि केही नपाउने, निकै चाल दिन्छ त्यहाँ त।
ए कसरी गीत गाउँदो रहेछ? कसरी?
यहाँबाट यहाँ चाहिँ अलिकति यो कराएर पनि त्यति आवाज थाहा हुँदैन, त्यहाँ चाहिँ शून्य हुन्छ कि केही कराउँदैन, टक्क मोटर कराएको नै आउँदैन।
त्यो त च्यान गाडी नै हो नि त। अनि सुत्नुहुन्थ्यो त तपाईँ डरले
हजुर सोध्नु त केही सोध्नु र भित्रको भित्रै हजुर
है? गीत गाउने चाल दिने भनेपछि
चाल दिने। अब मध्यरातमा पनि कोरोनाको मान्छे ल्याउने, फेरि नदी पनि कसरी आर्मी सरहरू भित्रै नुहाउँथ्यो, एकचोटि त कोरोना पनि लाग्यो त्यसरी नै। अब त्यही त्यो जुझ्नुपर्छ हामी पनि।
त्यही बस्नु पर्यो।
हजुर अनि आर्मीहरू आएर त्यहाँभित्र नुहाउँथ्यो क्या, लास्ट डर गाँडेपछि चाहिँ यहाँ हाम्रो भित्र आएर नुहाउँथ्यो क्या, ल भाइ म नुहाउनु पऱ्यो भन्थ्यो।
फोहोर हुन्थ्यो। हो
अनि नदी पनि कसरी एक्लै बस्नुपर्ने, निकै कष्टकर बितायो त्यहाँ चाहिँ।
सुभाष सरको आज यो अनुभवले धेरैले यो कोशी
ल, उहाँको अनुभवहरू सुनाइसकेको छ दर्शक महानुभावहरू। निकै यो जङ्गलमा तर्साउँछ भन्ने कुरो जानकारी दिनुभएको छ। नयाँमा आउँदा चाहिँ निकै गाह्रै भयो भन्ने कुरो भन्नुभएको छ। अहिले चाहिँ बानी परिसक्यो, तर्साएको पनि मतलब हुँदैन भन्ने कुरो गर्नुभयो। यो हिजो मात्रै फेरिएको पम्प हो। अब पानी सुचारू तल पनि बत्ती बनिसकेको कुरो भर्खरै खबर आयो। यसरी पम्पहरू देख्न सक्नुहुनेछ, बिग्रिन्छ फेरि बनाउने। मेन समस्या चाहिँ यहाँनिर के देखियो भने विशेष गरी लाइन झ्याप झ्याप गइरहँदा चाहिँ पम्पहरू प्राय बिग्रिरहने समस्या हुने रहेछ भन्ने कुरो यहाँको हाम्रो हेरालु दाजुले पनि जानकारी दिनुभएको छ। साँच्चै पनि यो लाइनले गर्दा निकै समस्या हुन्छ, झ्याप झ्याप आउने जाने क्रम हुने कारणले चाहिँ यो पम्पहरू धेरै जसो बिग्रिन्छ। यो पुरानो संरचनाहरू यसरी देखिरहनु भएको छ दर्शक महानुभावहरू। प्राय
भने त्यस्तो पनि बनायो है। भनेपछि यो ठाउँ चाहिँ
यसरी पुरानो संरचनाहरू चाहिँ यो जेनेरेटरहरू देख्न सक्नुहुनेछ। लाभरेस फ्यालिएको छ, यो गोदामै भइरहेको हामी देख्न सक्छौँ। यतापट्टिको पनि यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यो पनि चलेको छैन अरे, उहाँहरू आएदेखिको यो यस्तै छ भन्ने कुरो जानकारी दिनुभएको छ। अहिले चाहिँ यतापट्टि नयाँ जेनेरेटरहरू थप गर्नुभएको छ। यहाँ तल ट्याङ्की देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो मेन बिजुलीको सप्लायर चाहिँ यो ठाउँमा छ, यहाँदेखि सप्लाई गर्नुहुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। साथै यहाँनिर हात्ती आएर पनि दुःख दियो भन्ने कुरो गरिरहनु भएको थियो। उहाँ नयाँ आउँदा चाहिँ यता पछाडिबाट केही आएको चाल जस्तो सुनियो भन्ने कुरो जानकारी दिनुभएको छ। तर्साउँछ अरे राति यो ठाउँमा चाहिँ। ओहो, ल हाम्रो साथीहरू यहाँ जिम पनि गर्नुहुने रहेछ। यस्तो छ अवस्था देखिरहनु भएको छ दर्शक महानुभावहरू। आज चाहिँ यहाँ वरिपरि तपाईँहरूलाई देखाउँदैछु। यो ठाउँमा बारम्बार मोटरहरू बिग्रिरहेको हामी पाउन सक्छौँ। यस्तो छ यहाँको अवस्था।
यो तल्लोपट्टि चाहिँ कम्पाउन्ड छैन रहेछ, त्यताबाट हात्ती आएर यता केराहरू खाएको कुरो जानकारी दिनुभएको छ। यस्तो छ है यहाँको अवस्था। लगभग तलदेखि यहाँ आइपुग्नु चाहिँ 45 मिनट लाग्छ भन्ने कुरो जानकारी दिनुभएको छ। खानेपानी यसरी बोरिङ भुइँबाट निकालिएर पानी धरानीहरूले चलाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू।
तपाईँले पनि यहाँ मान्छे झुन्डेर मरेर भनेको त खतरा हो नि त हौ।
यो कोठामा पनि यहाँ चाहिँ कन्ट्रोलर रहेछ। आज चाहिँ विशेष गरी सधैँ म यति साह्रो यहाँतिर यो ठाउँमा घुमेको थिइनँ, आज चाहिँ सम्पूर्ण म तपाईँहरूलाई जानकारी दिइरहेको छु। यतापट्टि यस्तो छ। यो पानी चाहिँ भित्रको सिपेज अथवा कतै लिक भयो भने चाहिँ यतापट्टि आउने रहेछ है। माछा पनि छ कि क्या, यस्तो छ। यहीबाट पानी बाहिर गएको पानी चाहिँ तल थापेर उहाँहरूले लानुहुन्छ। यो हात्तीले यो भत्काको वाल अरे एकै खाँदा नै भत्क्यो अरे भन्ने कुरो यहाँ हेरालु हाम्रो दाजुले जानकारी दिनुभएको छ।
जङ्गलमा
यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु।
लाइन गएको समस्या छ।
नमस्कार। दर्शक महानुभावहरू, यो चाहिँ देखिरहनु भएको छ धरान इटरी सडक खण्ड। यहाँनिर चाहिँ आज राति 11 बजे निकै ठुलो हावाहुरी चलेको कारणले चाहिँ यो पुरानो अथवा यो रुख चाहिँ झरेछ, माथि चाहिँ सुकेको छ। यस्तो विशाल एउटा रुख यो झरेर चाहिँ यता यो जुन पनि तार देखिरहनु भएको छ, यो चाहिँ चुटेको तार चुटाइदिएको जानकारी दिनुभएको छ। रुख चाहिँ यस्तो धोन्द्रा पुरै परेको रहेछ। ओहो, यहाँ छ तारहरू चुटेको अवस्था। हामी चाहिँ विशेष यो पम्प हेर्नको लागि आइपुगेका छौँ दर्शक महानुभावहरू। ओहो, यो कामै नलाग्ने थिएछ। हेर्नु होला, बिचमा चाहिँ पुरै खोक्रै भइसकेको अवस्था। यस्तो यो रुख ढलेको, यहाँ पत्ताहरू काटेर उहाँले क्लियर गरिसक्नु भएको छ। बत्ती पनि भर्खरै जोडिसकेको कुरो जानकारी दिनुभएको छ दर्शक महानुभावहरू।
यहाँ मान्छे नै छैन,
यो पनि सायद पुरानो संरचना होला, बुस्टर, यो पनि नचलेको अवस्था।
पुरानो बुस्टरै हो त्यो।
हेर्नु होला, यस्तो थिएछ पहिला सिस्टमहरू। अहिले चाहिँ नयाँ तरिकाले नयाँ मिसिनहरू जोडान गरेर चलिरहेको अवस्था। यहाँको लाइनहरू सबै फिट गरिसक्नु भएको छ। कम्पाउन्डको अवस्था पनि देख्नु होला दर्शक महानुभावहरू। यो पम्पहरूमा चाहिँ निकै नाजुक अवस्था देखेँ मैले। माथिको पनि हेर्दा यसरी पुरानो संरचना साथै कम्पाउन्डहरू भत्केको हामी देख्न सक्छौँ।
चलो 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 ढुक्क न त है।
यहाँ देखिरहनु भएको छ, यो चाहिँ सुचारू भइसकेको अवस्था, लाइन जोडेर हेर्नु होला यहाँको। ल सुरु भयो। ल यहाँको संरचनाहरू हेर्नु सक्नुहुनेछ, भत्केको जताततै। यो आँप ओहो, यहाँभित्र त आँप रहेछ, आँप खदिरहेको छ। यो घरहरूलाई पनि मर्मत गर्ने बेला भएछ है। यसरी झ्यालहरू फुटेको छ।
यो सँगै आज हामीलाई
ताई यो पनि पुरानो संरचना रहेछ, यो पनि यतिकै गइरहेको अवस्था यहाँ देख्न सक्नुहुनेछ।
र अब अझै पनि म उहाँहरूको
ल, हावाहुरी निकै चलेछ नि, आम्मा, सबै आँपको हाँगाहरू भुइँमा झरेको अवस्था यस्तो छ। यो पनि आँप, यता विभिन्न फलफुलको बोट बिरुवाहरू हामी देखिरहेछौँ। यताको मान्छे चाहिँ कहाँ जानुभएछ? उहाँको किचन रहेछ यो, कोही पनि हुनुहुन्न अहिले। बाइक देखिरहेछौँ, यो त पुरानो बाइक रहेछ। ल, यो बाइक पनि नचलेर यतिकै राखेको अवस्था देख्न सक्नुहुनेछ। यतापट्टि हेर्नु होला, यो माथिबाट झरेको, यो चाहिँ वरिपरि आँप लाउनु भएको रहेछ। यसरी जताततै यो चाहिँ हाँगा लाछिएर झरेको हामी देख्न पाउँछौँ। निकै ठुलो हावाहुरी चलेको थिएछ। यो रुख चाहिँ गजबले लडेको हामी देख्न सक्छौँ। हाँगा भिङ्गाहरू यता काटेर यहाँनिर राखिदिनु भएको छ भने यो चाहिँ खोक्रो रुख देखिरहनु भएको छ। ओहो, यो ड्याम्मै यतापट्टि झरेछ, तार सबै चुटेको अवस्था। यही कारणले चाहिँ धरानमा खानेपानी फेरि बन्द भएको, तर अहिले फेरि सुचारू गरिसक्नु भएको छ। दर्शक महानुभावहरू, तारहरू जोडिसक्नु भएको छ।